लागि त इन्भेस्टमेन्ट इन सेल्फ हो। अब यत्रो लाइफ टाइममा आफ्नै लागि टाइमै निकाल्नु सकेन भने त्यो त एकदमै हाउडे भयो।
Wait, what's your name again? Wayne?
You ain't know you dealing with a monster. Let her go 'cause she a prima donna. Sweating me like she be in a sauna. Tryna bend her down in Tijuana. Stack the money taller than the plaza. Got a lot of drip with no water. I'm on shotgun with no sawed off. She know them problems coming with the Prada.
सिक्किममा चाहिँ फर्स्ट टाइम यो हिस्ट्रीमा भएको जस्तो लाग्यो, प्लेयर्स छ नि 75 जना आएको, त्यसले गर्दा यत्रो
ए
60 हामी कि तर
लामो कन्ट्री।
3 बजी मर्निङको 3 बजी चाहिँ डिक्लेयर भएको।
सिक्किममा फर्स्ट टाइम।
अब भन त्यो पनि लाइट थिएन होइन, लाइट थिएन, सबैको मोबाइलको लाइट
हजुर।
बत्ती बालेर।
बालेर चाहिँ हामीले
धेरै
एडभान्टेज चाहिँ के भयो भन्दा चाहिँ नि कोभिडले गर्दाखेरि चाहिँ प्लेयर्स आएको एकैतालमा।
मर्निङ।
म माइसेल्फ देवेन्द्र बस्नेत, जेनरल सेक्रेटरी, यहाँ म्याम हुनुहुन्छ शोभा राई भाइस प्रेसिडेन्ट, यो सन्ध्या सुन्दास हुनुहुन्छ ट्रेजरर।
शोभा राई।
अनि आजको यो स्पेसली तपाईँहरूलाई यहाँ बोलाउनुको कारण चाहिँ अस्ति हाम्रो जुन चाहिँ इभेन्ट भएको थियो 30 तारिकको दिन आरिथाङ कम्युनिटी सेन्टरमा, त्यो चाहिँ एकदमै राति लेट नाइट भएकोले गर्दाखेरि चाहिँ हाम्रो जति पनि विनर्सहरू थियो उहाँहरूलाई चाहिँ तपाईँहरूसँग इन्ट्रोड्युस गर्नु हामीले सकेनौँ है। त्यसले गर्दा चाहिँ आज चाहिँ भोलि चाहिँ उहाँहरूले पनि तपाईँहरूको अगाडि है उहाँहरूको ट्रफी र जति उहाँहरूले एचिभ गर्नुभयो सेयर गरोस् भनेर चाहिँ बोलाइदिएको है। सो हामीसँग हुनुहुन्छ हाम्रो फर्स्ट आइरन वुमन अफ सिक्किम है बहिनी Sukmit Lepcha, she is from Namchi in Dorjee है। अनि मसँग हुनुहुन्छ हाम्रो प्रेमित लेप्चा बहिनी, उहाँ चाहिँ बारबेल जिम तादोङबाट हुनुहुन्छ। अनि उहाँले चाहिँ रेकर्ड फर्स्ट टाइम चाहिँ रेकर्ड बनाउनु भएको हो। अनि अब के कसो थियो त्यो चाहिँ तपाईँहरूले उहाँकोबाट जान्नुभयो भने अझै राम्रो हुन्छ होला भनेर। Thank you. हामीसँग यहाँ हुनुहुन्छ है हाम्रो first iron man of Sikkim Lalit Rai भाइ हुनुहुन्छ है। अनि उहाँले अब आफ्नो एक्सपिरियन्स सेयर गर्नुभयो भने राम्रो हुन्छ। Welcome.
Question सोधिदिनुहोस्, भनिहाल्नु।
होइन, तपाईँ अलिकति इन्ट्रोडक्सन दिनुहुन्छ, तपाईँ कहाँको हुनुहुन्छ, कहाँ प्र्याक्टिस गर्नुहुन्छ है? र
फर्स्टमा म चाहिँ हुन चाहिँ म गान्तोकमै बस्छु। मेरो घर चाहिँ अहिले माथि यहाँ 4 माइल GN रोडमा छ र अहिले प्रेजेन्टली म चाहिँ माथि वाइट हल जिममा ट्रेनिङ गर्छु।
सो यो ओभरअल एक्सपिरियन्स सेयर गर्नुहोस् न, अनि तपाईँको फ्युचर प्लान्सहरू भनिदिनुहोस् न।
र होइन, यो पावर लिफ्टिङमा म पहिलादेखि नै अब पार्टिसिपेट गरिरहेको, यो 3 टाइम्स भयो सिक्किममा। र अब अगाडि पनि अब फ्युचरमा पनि अब लिफ्टिङपट्टि नै अब जानेछु।
मतलब जित्नु चाहिँ फर्स्ट टाइम मतलब जित्नु भएको टाइटल कि यो
टाइटल चाहिँ ल अब वेट क्याटेगोरीमा पहिलादेखि मैले अब फर्स्ट नै भइरहेको थिएँ, तर योपालि चाहिँ फर्स्ट टाइम हो अब टाइटल ओभरअल विन भएको।
ओभरअल पनि जित्नु
वेट क्याटेगोरीमा कति खेप जित्नु भएको छ तपाईँले?
3 टाइम्स होला कन्टिन्यू पावर लिफ्टिङमा।
फ्युचर प्लान चाहिँ के छ तपाईँको? नेसनल इन्टरनेसनल जाने छ कि सधैँ सिक्किम जाने छ?
हजुर, होइन, अगाडि अब फ्युचर त अब के भन्नु, अब अहिले स्टेटमा खेलेँ, अब नेसनलमा हुन त म पहिला पनि नेसनल एकखेप गएको थिएँ है, 2018मा गोवामा गएको थिएँ। र त्यति बेला पनि मैले 105 वेट क्याटेगोरीमा मैले नेसनल ब्रोन्ज मेडल ल्याएको। धेरै आशा छ अब के अब हेरौँ के हुँदैछ, आफ्नोबाट त बेस्टै हुँदैछ।
Good afternoon everyone. उभिएर भन्दा हुन्छ होला है? उभिएर कम्फर्टेबल लाग्यो मलाई, देख्दैन होला सायद। म चाहिँ नाम्ची साउथ सिक्किमबाट हो। अनि म सुकमित लेप्चा, नाम्ची साउथ सिक्किम। अनि म चाहिँ नाम्ची गभर्मेन्ट इन्डोर फिटनेसमा त्यहीँ ट्रेनिङ गर्छु अन्डर सन्जित राई। ऊ चाहिँ मेरो कोच हो। अनि उसले नै मलाई उयो गर्नुभएको, उसले नै मलाई अब मेरोमा यही एबिलिटी देख्यो कि you can like गर्नु सक्छौ तिमीले भनेर उसले मलाई ट्रेन गरायो। अनि यो चाहिँ मेरो फर्स्ट लाइफमा फर्स्ट एक्सपिरियन्स हो। अनि फर्स्ट उयो पनि हो, अब यो टाइटल जितेको पनि मेरो फर्स्टै हो। अनि म एकदमै थ्याङ्कफुल छु मेरो एसोसिएसनको म्यामहरू, सरहरू, जसले चाहिँ मलाई अपर्च्युनिटी दिनुभयो यो फर्स्ट एक्सपिरियन्समा। अनि मैले यो टाइटल पनि जितेँ। मैले सोचेको थिइनँ लाइक के मैले यस्तो जित्छु भनेर, बट स्टिल I win है। अनि म धेरै खुसी छु, त्यति नै हो।
नेसनलको लागि कतिको?
I am preparing for that also, but let's see what will.
हजुर।
प्रेमित।
प्रेम।
उहाँ बहिनीको चाहिँ अलिकति है, सी is doctor है, डक्टर प्रेमित। अनि अब एउटा त्यहाँबाट पनि अझै एउटा म्यासेज जाँदो रहेछ भन्ने जस्तो पनि मलाई लाग्यो कि अब यस्तो बिजी सेड्युल है डक्टरको, अहिले त्यसै पनि कोभिडको टाइममा कति बिजी हुनुहुन्छ र पनि उहाँले अब कोभिडको बिजीनेसमा पनि एउटा डक्टरको प्रोफेसनमा भएर पनि यो ट्रफी जित्नु भनेको चाहिँ अब प्राउड मोमेन्ट हो हाम्रो।
First record break गर्नु।
फर्स्ट रेकर्ड ब्रेक गर्नु चाहिँ।
Hello everyone, I'm Dr. Premit Lepcha from CRH Manipal. Native place is Turung Daragaon, Namthang, South Sikkim. I train in Barbell Health and Fitness. I'd like to thank everyone from the gym for helping me realize my inner potential. Right? सबैजना sort of inspiration to me. Even though I don't get time, sometimes it's very hard to take the time out for the gym. तर भए पनि अब I try to manage everything. So यो एक्सपिरियन्स चाहिँ मेरो लागि एकदमै नयाँ एक्सपिरियन्स हो। Yeah, it has been a very good experience. अब यसपट्टि चाहिँ अब फ्युचरमा I don't want to take my career towards powerlifting, but through this competition, if I was able to inspire some women, then I consider that as a gift. So that's it.
So तपाईँ चाहिँ कहिलेदेखि हुनुहुन्छ फिटनेसको सेक्टरमा? When you starting your training?
Gym मैले जोइन गरेको चाहिँ नोभेम्बर 2019।
19
आफ्नै फिटनेस, पर्सनल
फिटनेसको लागि?
पर्सनल फिटनेसको लागि जोइन गरेको।
फिटनेसको लागि।
सो कसरी चाहिँ इन्सपायर हुनुभयो यो पावर लिफ्टिङको लागि?
एक्चुली म पावर लिफ्टिङपट्टि त गएको थिइनँ। फर्स्टमा त अब त्यतिकै अब एउटा कोट छ, अब it's like one quote चाहिँ "Find a hobby that makes you money" भन्छ। सेकेन्ड कोट चाहिँ "Find a hobby that keeps you in shape, makes you active" भन्छ। थर्ड कोट चाहिँ "Find a hobby that अब inspires the creativity in you" भन्छ। So for me, gym was like मेरो sort of to find my shape and to remain active. So barbell was the right place for me since it's nearby Manipal also and guidance राम्रो छ।
I just download, so I'm up now. Can't afford a drop, so she bust round. Still in school, learning new things now. Need to get a bag for the fam now. We gon' head south for some envy. I need me a Bentley, not no 10 speed. Tryna ride my wave with no jet ski. Then you wanna kick it like you messy. Now you got it fucked up and messy. Live it up, still I'm making lemonade like Nestle. You can sneeze, still ain't get no motherfucking blessings. Needy bitch, I don't fuck with anybody begging. You ain't know you dealing with a monster. Let her go cause she a prima donna. Sweating me like she be in a sauna. Tryna bend her down in Tijuana.
I am Premit Lepcha. I'm originally from Namthang, Turung Daragaon, Namthang, South Sikkim. अहिले चाहिँ my profession is doctor. अन्त म मणिपालमा काम गर्दैछु क्याजुअलिटीमा as a junior resident. So power lifting चाहिँ मेरो I was never into power lifting. त्यतिकै जिममा I joined in November 2019मा barbell जिममा। सो लाइक त्यति बेला जोइन गर्दा चाहिँ एभ्री वान ट्रेनर डक्टर ग्याङदेन होइन, हरिदा म्याम जिजी, अन्त जिमको सबै मेम्बर्सहरू, they are so nice and friendly. It's like a family only है। सबैजनाले राम्ररी गाइड गर्यो। अन्त डक्टर ग्याङदेन चाहिँ like he saw the potential in me. अन्त त्यतिकै मैले चाहिँ अब पार्टिसिपेट गरेँ। हाउडेमा पार्टिसिपेट गरेको थियो, बट I ended up अब मेकिङ the first state वुमेनको deadlift record 130 kgs. So अब हेल्थको लागि त इन्भेस्टमेन्ट इन सेल्फ हो। आफ्नो लागि त आफै इन्भेस्ट गर्नु पऱ्यो। You not investing in anyone. आफ्नो लागि आफ्नो हेल्थको लागि आफै हिँड्नु पऱ्यो। सो अब यत्रो लाइफ टाइममा आफ्नै लागि टाइमै निकाल्नु सकेन भने त्यो त एकदमै हाउडे भयो। सो सबैजनालाई, so take out some time for yourself है। आफ्नो लागि चाहिँ आफै गर्नुहोस्। हेल्थपट्टि हुन्छ नि, the more you workout, the more it does better for you. So त्यही भन्न चाहन्छु।
How do you
यो अब यस्तो मेडिकल प्रोफेसनमा चाहिँ it's very difficult to take out some time है। म पनि अब सिफ्ट वाइज हुन्छ, मर्निङ ड्युटी हुँदा इभिनिङ जान्छु, इभिनिङ ड्युटी हुँदा मर्निङ जान्छु। अब आफ्नो लागि टाइम निकाल्यो। अब त्यसै कारण I'd like to encourage every woman हुन्छ नि, take out some time for yourself होइन, not only for others. आफ्नो लागि आफै गर्नु पऱ्यो। If you don't take out time for yourself, then you won't be able to, you'll never be able to take out some time for yourself. That I like to say है। अन्त के भन्दा त्यति।
I'm singing like ooh la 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 la